हेलो फ्रेन्ड, नमस्ते। जस्तो कि देखिराख्नु भएको छ, म गाडीमा जाँदैछु। म चाहिँ एयरपोर्ट जाँदैछु साथीहरू। हस्बेन्डजी आउनुभएको छ, उहाँलाई लिनका लागि जाँदैछु। जस्तो कि हाम्रो नेपालमा 3 दिनसम्म एकदमै पानी परेको थियो होइन, उहाँ चाहिँ हिजो आइपुग्नु भएको छैन। हिजो यानि कि सटरडे आइपुग्नु भयो 9:30 बजी नै काठमाडौँ एयरपोर्टमा। बट पानी पर्नाले गर्दाखेरि चाहिँ यता भैरवा आउने प्लेन उडेन। सो त्यही भएर नेक्स्ट डे सन्डे आउँदै हुनुहुन्छ। सो हामी जाँदैछौँ लिनका लागि। यसै त 9 बजीको फ्लाइट थियो, बट ढिलो हुँदै थियो। अनि हामी 10, 10:30 बजीतिर हामी हिँड्यौँ। उहाँले भन्नुभयो म प्लेनमा बसिसकेँ, ल हिँडौँ भनेर। अनि हामी चाहिँ बुटवलबाट भैरवा जाँदैछौँ गौतम बुद्ध एयरपोर्ट लिनका लागि। सो अहिलेसम्म त प्लेन ल्यान्ड गरेको छैन जस्तै लाग्दैछ, बट हेरौँ। यहाँ हेर्नुहोस्, हाम्रो गौतम बुद्ध एयरपोर्ट आइसक्यो। लगभग लगभग हामी पुग्न थाल्यौँ यो भैरवा एयरपोर्ट। ल हामी पुग्यौँ। हाम्रो गाडी पार्किङ हुँदैछ, पार्किङ खोज्दैछौँ कहाँ छ हेर्नु, यति गाडी लागिरहेको छ, भिडभाडै छ। र साथीहरू अहिले हामीले फोन गऱ्यौँ होइन, फोन गर्दाखेरि फोन लागिरहेको छ। प्लेनमा चढेपछि त फोन लाग्थेन, तर मतलब प्लेनमा चढेर उडेपछि, प्लेन उडेपछि लाग्थेन, बट लाग्दैछ र प्लेन डिले छ, एकदमै डिले छ। लगभग यहाँ हाम्रो लगभग 11, पौने 11 बजिसक्यो नै, 11 नै बजिसकेको छ। र यहाँ यताबाट आउने हो र अहिलेसम्म आएको छैन प्लेन। सो हामी यहाँ इन्तजारमा बसिरहेका छौँ। लगभग साथीहरू आधा घन्टा जति हामीले कुर्न पर्यो, इन्तजार गर्न पर्यो, अनि बल्ल प्लेन आयो। अनि हामी आमा छोरा यहाँ कुर्दै बसेका छौँ। यतापट्टि चौतारीमा आएर बसेका छौँ शीतलमा, प्लेनको पर्खाइमा। उडेकै छैन साथीहरू। हामीले सुन्यौँ लगभग 11:30, 11:45 बजे उड्ने कुरा छ। जो 9 बजेको फ्लाइट थियो त्यो चाहिँ सरेर टाइमिङ सर्यो। अनि लगभग 12:15 बजीतिर प्लेन आइपुग्यो। ल हेर्नुहोस्, लगभग 12:15 बजीतिर ठ्याक्कै ल्यान्ड गर्यो। र म उता छोरासित बोल्दैछु। मेरो जेठाजुको छोराले फोन गरेको थियो होइन, उसले चाहिँ गुगल म्याप हेरेर अब आइपुग्यो, अब आइपुग्यो, 12:15सम्म चाहिँ अङ्कल ल्यान्डिङ गर्नुहुन्छ भन्दाखेरि उसले भनेअनुसार नै ल्यान्डिङ भयो। र यो ट्रली निकाल्दैछौँ हामीले सामान लिनका लागि। त आउनुहोस् है साथीहरू, हामी भित्र जाउँ है त। अनि म भित्र पसेर यहाँ बसेकी छु, इन्तजार गर्दैछु आउनुहुन्छ। उहाँ आइपुग्नु भयो, अरेन्ज सर्ट लगाउनु भएको छ नि, अरेन्ज कुर्ता लगाउनु भएको उहाँ चाहिँ आइसक्नुभयो। यहाँ चाहिँ सामान लिनेहरूको भिड, हाम्रो पनि सामान लिएर आउँदै हुनुहुन्छ छोराले, बाबाले लिएर आइपुग्नु हाम्रो सामान, छोराले पनि ल्याउँदैछ। हामीले सबै सामान लिइसक्यौँ र अब हामी फर्किँदैछौँ घरतिर। सो हाम्रो गाडी अलिकति पर नै पार्किङ भएको छ, अनि त्यहाँ हामी जाँदैछौँ र हामीले फाइनल्ली रिसिभ गरिसक्यौँ। लगभग 12:15मा ल्यान्डिङ भएको थियो प्लेन र हामी गाडीमा बसिसक्यौँ र हामी जाँदैछौँ घरतिर।
हामी घर आइपुग्यौँ। फाइनली आइयो एयरपोर्टबाट लिएर। फाइनली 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 घर आइपुग्यो। ल साथीहरू, यो हो मानव सेवा आश्रम। हामीले चाहिँ घर आएर खानाउना खाएर अनि यहाँ हामी मानव सेवा आश्रममा आएका छौँ। यहाँ केही आमाहरू, दिदीबहिनीहरू हुनुहुन्छ होइन, बेघर भएकाहरू बिचरा, उहाँहरूलाई चाहिँ हामीले आज पितृको नाममा खाना खिलाउने हो। यो मानव सेवा आश्रममा उहाँहरूलाई हामीले सेवा दिने हो आज। सो हामी यहाँ आएका छौँ उहाँहरूलाई दिउँसोको खाजा खुवाउनका लागि। साथीहरू, यो चाहिँ हाम्रो एकदमै बहुत पहिलादेखिको हाम्रो चाहना थियो, त्यो आज पुरा हुँदैछ। सो हामी एयरपोर्टबाट आएर खानाउना खाएर अनि त्यसपछि हामी यहाँ आयौँ। लगभग यहाँ हामीले 2 बजीको टाइम दिएका थियौँ र लगभग 2, 2:30 जति बज्यो, 2:30 जति बज्यो हामीलाई यहाँ आइपुग्दा। सो अब हामीले यहाँ आमा, दिदी, बहिनीहरू जो पनि हुनुहुन्छ यहाँ मानव सेवा आश्रममा होइन, उहाँहरूलाई हामीले खाना खुवाउनेछौँ।
सारा हुनुहुन्छ, घरबार विहीन हुनुहुन्छ, खाना नाना छानाको अभावमा हुनुहुन्छ। आज पहिलोपटक मानव सेवा आश्रममा आउनुभएको छ। म फेरि पनि आदरणीय सर, म्याम सबैजनालाई।
आज दिउँसोको खाजामा यहाँ खाना अथवा खाजा जे भने पनि खिर, पुडी, अचार र सब्जी छ साथीहरू। हामी त सेवा गर्न सुरु गऱ्यौँ साथीहरू। आउनुहोस् है हजुरहरू, भिडियो मार्फत भए पनि आउनुहोस्, हजुरहरू पनि सेवा गर्नुहोस् हामी सँगसँगै है त साथीहरू। भिडियो स्किप नगरिकन हेरिदिनु होला र भिडियो अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र एउटा मिठो कमेन्ट छोडिदिनु होला है साथीहरू। हामीले यहाँ मानव सेवा आश्रममा यसरी नै सेवा दियौँ र आगामी दिनहरूमा पनि दिन पाऊँ, भगवान्सित यही प्रार्थना गर्दछु साथीहरू। र यहाँ लगभग 50 जना थिए र सबै लेडिजहरू थिए यहाँ। जेन्ट्स भएका उता तिलोत्तमातिर छन् बुटवलमा नि, र यहाँ चाहिँ सिर्फ लेडिजहरू नै थिए। र हामीले सबैसँग फोटो पनि एउटा लियौँ र एकदमै माया लाग्यो सबैको साथीहरू। र यति भन्दै मेरो भिडियोलाई मैले यहीँ अन्त गर्न चाहेँ। So thanks for watching, bye bye, फेरि भेटौँला है।